साथीहरू नमस्कार। अब तपाईहरु भन्दै हुनुहुन्थ्यो हैन, रिभाइज कसरी गर्ने भन्ने हैन। अब हेर्नु, हामीलाई सबैभन्दा पहिला के हुन्छ भने हामी पढ्नलाई धेरै पढ्छौँ, तर हामीले पढ्दै जाने पछि बिर्सिँदै जाने बानी धेरैको हुन्छ र हामीलाई नै भएको हो। अब यसलाई यस्तो समस्या भएपछि के गर्ने हैन, त्यसको लागि हामीले रिभाइज गर्नुपर्ने हुन्छ। अब धेरैको के हुन्छ, कति दिनमा रिभाइज गर्ने, कसरी रिभाइज गर्ने हुन्छ नि। अब मैले कसरी गरेको हो र कसरी गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा अब सबैभन्दा पहिला के हुन्छ भने हामी अब पढ्छौँ कसरी, त्यो पनि हाम्रो त्यो माइने राख्छ हैन। तापनि अब हामीले रिभाइजको टेबल कसरी गर्ने भनेपछि अब सबैभन्दा पहिला हामीले के गर्नुपर्छ, जस्तै हामीले दिनभरिमा पढ्छौँ हैन, दिनभरिमा पढ्नुहुन्छ, त्यसलाई साँझ पख जुन सुत्नुभन्दा अघि मेरो विचारमा के गर्नु, बोलेर छिटो छिटो पढ्नु, किनभने तपाईँ लेखेर त गर्न सक्नुहुन्न, हेरेर पनि राम्रो हुन्न। तर जब तपाईँ ठुलो स्वरले बोल्नुहुन्छ, बोलेर पढ्ने भने चाहिँ छिटो हुन्छ। अनि बोलेर पढ्नुभयो अनि त्यसपछि आँखा बन्द गरेर यसो मैले यो पढेँ यो पढेँ हैन, त्यसपछि स्मरण गर्नुभयो भने दैनिक यसरी गर्नुभयो राति सुत्नुभन्दा अघि त तपाईँको स्मरण शक्ति जुन हुन्छ त्यो तपाईँको इन्क्रिज हुन्छ, पहिलो चरण भयो। अब त्यसपछि के हुन्छ भने हाम्रो दिनभरिको साँझ सुत्ने बेलामा रिभिजन त हाम्रो भइहाल्छ हैन। त्यसपछि हाम्रो के हुन्छ भने हाम्रो 7 दिनमा हाम्रो 6 दिन पढाइ हुने हो, हामी 6 दिन पढ्ने हो र शनिबारको शनिबार रिभाइज गर्ने हो। जुन बेला हाम्रो पढाइ पुरै ऊ हुन्छ नि, त्यो राम्रो नभएको बेला हामीले 6 दिन पढ्ने र शनिबारको शनिबार रिभाइज गर्ने। त्यसपछि जब हाम्रो पढाइ पुगिन्छ हैन, सबै त्यो राम्रो भइहाल्छ भने धेरै पढ्नुपर्ने कम हुन्छ, रिभाइज गर्नुपर्ने बढी हुन्छ भने पढाइ पनि नछाड्ने, 5 दिन हामीले पढ्नुपर्ने हुन्छ र शुक्रबारको र शनिबारको हामीले रिभाइज गर्नुपर्ने हुन्छ। शुक्रबार शनिबार केही नयाँ नौलो नपढ्ने, मात्र रिभाइज गर्नुभयो भने जति हामीले 5 दिनमा पढे हुन्छौँ त्यो शुक्रबार र शनिबारको रिभाइज गर्ने हैन। अनि यसरी गर्नुभयो भने मलाई लाग्छ मैले यसरी गरेको र यसरी रिभाइज गर्नुभयो भने धेरै राम्रो हुन्छ। के हुन्छ भने पढ्नलाई धेरै मान्छे धेरै पढ्छन् हैन, तर हामीले पनि धेरै पढेको, तर के हुन्छ भने हामीले अघि पढ्दै जाने पछि बिर्सिँदै जाने हुन्छ, अनि त्यसले गर्दा हामीलाई केही नआएको जस्तो हुन्छ। त्यसैले रिभाइजको धेरै ठुलो भूमिका हुन्छ हाम्रो पढाइमा। त्यसैले यसरी तपाईँ मेरो विचारमा रिभाइज गर्नुहोस्। पहिला के गर्नुहोस् भने बोलेर पढ्नुहोस्, साँझ पख दिनभरि पढेको जति हुन्छ साँझ पख बोलेर एकछिन सरर हेर्नु, राति सुत्ने बेला स्मरण गर्नु हैन। त्यसपछि हाम्रो जुन 6 दिन हुन्छ, सुरु सुरुमा के गर्ने, धेरै पढाइ नपुगेको बेला 6 दिन हामीले पढ्ने, शनिबारको शनिबार रिभाइज गर्ने, केही नयाँ नपढ्ने। त्यसपछि हाम्रो अन्त्यमा के हुन्छ, शुक्रबार र शनिबार त्यो रिभाइज गर्ने, इक्जामको बेला यस्तै गर्ने, शुक्रबार शनिबार रिभाइज गर्ने, नयाँ नौलो केही नपढ्ने। अनि त्यो 5 दिन त हाम्रो हुन्छ नि नयाँ नौलो पढ्नको लागि, यताउति त्यो हेर्नको लागि। र यो मैले यसरी तपाईँ गर्नुभयो भने मलाई लाग्छ तपाईँको त्यो बिर्सिने बानी हुन्छ त्यो पनि छुट्छ। र अर्को कुरो के हुन्छ, थोरै पढ्ने अनि भन्छ कि त्यो रिभाइजै भएन, त्यसको लागि कम्तीमा 10-12 घन्टा हामीले दैनिक पढ्यो भने त्यो सम्भव हुन्छ, नहुने कुरो होइन है साथीहरू।